ऐतिहासिक जागरण, मानवहरूको उपस्थिति र सबै प्रकारका व्यक्तिहरूको सहभागिता र सबै क्षेत्रको आशीर्वाद पाउँदा यो चुनावमा चुनावको विजयको सुनिश्चितताको लहर सिर्जना भएको छ। यो लहरको पछाडि, यो जनसागरको पछाडि, यो उत्साहको पछाडि नेकपा एमाले निर्माण गर्ने संस्थापक सबै नेताहरू यो अभियानको हाम्रो अभिभावक हुनुहुन्छ। हामी गोकुल खनालदेखि, भीम कडायतदेखि र तपाईको कमल तिमिल सेनादेखि, कृष्ण प्रसाद जैसीदेखि र तपाईको यो अभियानमा अछामको विद्यार्थी आन्दोलनको संस्थापक अध्यक्ष माननीय केशर साउददेखि विद्यार्थीको हनार, एउटा विद्यार्थीमा एउटा जागरण प्राप्त गर्ने र समाजलाई एउटा सन्देश प्रवाह गर्न सक्ने, जसले गर्दा कुना कन्दराका हामी जस्ता सामान्य घर परिवारका मान्छे कम्युनिस्ट हुन सिक्यौँ, पूर्ण साउदहरू यहाँ हुनुहुन्छ। र हामी यस अभियानमा कुशल अर्थव्यवसायी हाम्रो पार्टीका नेता झपट बोहरा हुनुहुन्छ र आज पायलदेखि सिउडी सोकटदेखि अछामको क्षेत्र नम्बर 1 का रामा रसुनसम्म पुग्दा दर्जनौं व्यवसायहरू, दर्जनौं समाजका अभियन्ताहरू, दर्जनौं परिवर्तनका लागि लागेका योद्धाहरू, दर्जनौं अन्यायमा परेका जनताको पक्षमा उभिने व्यक्तित्वहरू हाम्रो अभियानमा हुनुहुन्छ र हाम्रो नेतृत्वको र हाम्रो गार्जियनसिप यो अभियानको आशीर्वाद दिइरहनु भएको छ। त्यसैले यो जनसागर उर्लिएको छ। म उहाँहरूलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। जनताले दिएको उत्साह, जनताले देखेको यो सहभागितामा हाम्रो पार्टीले गरेको निर्णयप्रति म पार्टीलाई भित्रैबाट सम्मान गर्न चाहन्छु। र चुनावी अभियानमा नेताहरू आउने, जनसागरहरू जाने, मतहरू माग्ने यो नयाँ कुरा होइन। र जनताको बीचमा चुनावहरू आउने गरेका छन्, जाने गरेका छन्, नेताहरू जित्ने गरेका छन्, नेताहरू मन्त्री हुने गरेका छन्। यो नियमित प्रक्रिया हो। तर जनताहरू आज जनप्रतिनिधिका व्यवहारबाट वाक्क, दिक्क र प्याक्क बनेका छन्। जनताको यो क्षेत्रबाट बारम्बार संघीय सांसदहरू चुनिरहँदा सदनमा आफ्ना कुरा बोलेको नसुन्दा आज छाउपडी प्रथामा पिरोलिएका महिला दिदीबहिनीहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा समाजमा सुत्केरी व्यथा लाग्दा नजिकै अस्पताल नपाउँदा, हेलिकप्टरको सुविधा नपाउँदा, यातायातको सुविधा नपाउँदा आफ्नो जीवन बिताउनु परेका समाजका दिदीबहिनीहरू हाम्रो समाजमा हुनुहुन्छ। त्यो यो अभियानमा सारिक रहनु भएको छ। र हाम्रो समाजमा अहिले पनि कुनै पनि प्राविधिक शिक्षा पढ्न नपाएर, स्वदेशमा रोजगारी नपाएर, गाउँ खाली भएर बुढा आमा बुवाको साथ सँगसँगै बस्ने, सँगै खाने रहर भएका, कलकलाँदा उमेर भएका एउटा उर्वर शक्तिवाला आशा लाग्दा युवाहरू गाउँमा भेटिनुहुन्न। प्रवासका गल्लीहरूमा, विदेशका खाडीहरूतिर आफ्नो श्रम बेच्न बाध्य हुनुभएको छ। उहाँहरूको मत र उहाँहरूको जागरण, उहाँहरूको सहयोग हाम्रो बीचमा छ। त्यसैले यो जनसागर उर्लिराखेको छ। हामीले समाजमा विभेदमा अहिले पनि दलित समुदायहरू कानुनमा विभेद गर्न मिल्दैन, तर समाजमा विभेदको शिकार बनेका छन्, जाति आधारमा अपहेलित बनेका छन्। ती दलितका आवाजहरूलाई व्यवहारत पुष्टि गर्ने प्रकारको समाजमा समानता नहुँदा ती असमानित रूपमा हेपिनु परेका दलित समुदायका थुप्रै योद्धाहरू हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले यो निर्वाचन क्षेत्रमा प्रकृतिले सजिएको यो निर्वाचन क्षेत्रका धार्मिक स्थलहरू जीर्ण बनेका छन्, भवन प्राप्त भएका छैनन्।